अष्ट्रेलियामा जारी टप एन्ड टी-20 सिरिज नेपालका लागि अपेक्षाकृत रहन सकेन। नेपालले प्रतियोगितामा 6 मध्ये 4मा पराजय र 2 खेलमा मात्र जित निकाल्यो। नेपालले उपाधि दावेदार टिम विरूद्ध हार बेहोर्दा कमजोर टोली विरूद्ध जित निकालेको हो। नेपालले गत संस्करणको सेमिफाइनल खेलेको एन्टी स्ट्राइक विरूद्ध 42 रनको पराजय बेहोर्दै प्रतियोगिताको शुरूआत गरेको थियो। यस्तै नेपालले दोस्रो खेलमा गत उपविजेता बंगलादेश ए विरूद्ध 32 रनको हार बेहोर्यो। तेस्रो खेलमा नेपाल मेलबर्न स्टार्स विरूद्ध 31 रनले पराजित भयो। लगातार 3 हारपछि नेपालले होबार्ट हरिकेन्स र मेलबर्न रेनिगेट्स विरूद्ध भने लगातार जित निकाल्यो। नेपालले होबार्ट विरूद्ध 66 रन तथा रेनिगेट्स विरूद्ध 33 रनको जित निकालेको हो। नेपाल सामु अन्तिम खेलमा पाकिस्तान शाहिन्सलाई हराएर प्रतियोगिताको सुखद अन्त्य गर्ने सुनौलो मौका थियो, तर नेपाल फिनिसिङमा चुक्दा पाकिस्तानसँग 1 रनले स्तब्ध भयो। नेपालले यस खेलमा उत्कृष्ट बलिङ गर्दै पाकिस्तानलाई 144 रनमा रोकेको थियो। पाकिस्तान विरुद्ध कसिलो बलिङ गर्ने क्रममा सोमपाल कामीले 4 ओभरमा 30 रन दिएर महत्वपूर्ण 3 विकेट लिए। यस्तै नन्दन यादवले 4 ओभरमा 32 रन दिएर 3 विकेट नै हात पारे। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि उत्कृष्ट रह्यो। उनले 3 ओभरमा 15 रन मात्र खर्चेर महत्वपूर्ण 2 विकेट लिए। यस्तै कुशल भुर्तेलको नाममा 1 विकेट रह्यो। नेपालका लागि ब्याटिङतर्फ कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले सन्तोषजनक पारी खेले। रोहितले 44 बलमा 6 चौका र 1 छक्का सहित 52 तथा दिपेन्द्रले 21 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 41 रन बनाए। बाँकी ब्याटरको प्रदर्शन भने सन्तोषजनक रहन सकेन। पाकिस्तान विरुद्ध कहाँ चुक्यो नेपाल? पाकिस्तान शाहिन्स विरुद्धको खेलमा नेपालको जित सम्भावना धेरै थियो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 8 रन चाहिएको थियो र नेपालसँग 5 विकेट बाँकी नै थियो, तर नेपाल फिनिसिङमा चुक्यो। अन्तिम ओभरमा भर्खरै क्रिजमा आएका कुशल मल्लले स्ट्राइक लिनु नेपाल हारको कारण बन्यो। निकै दबावमा खेलिरहेका उनी 1 रन जोड्न पनि ठूलो संघर्ष गरिरहेका थिए। सोही दबावका कारण कुशल तेस्रो बलमा आउट भए। यदि फुर्तिलो खेलाडीलाई क्रिजमा पठाइएको भए सिंगल डबल रन लिएर पनि खेल जित्न सकिन्थ्यो। यस्तै नेपाल हारको अर्को कारण हो प्रारम्भिक ब्याटरको कमजोर प्रदर्शन। पाकिस्तान विरुद्ध नेपालको ब्याटिङ सुरुवात निकै खल्लो रह्यो। आवश्यकता भन्दा बढी जोगिएर खेल्दा नेपालले पावर प्लेको सदुपयोग गर्न सकेन। नेपालले सुरुवाती 6 ओभरमा 1 विकेट गुमाएर 28 रन मात्र बनायो, जसमा ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखको खासै महत्वपूर्ण भूमिका रहेन। कुशलले 9 बलमा 4 रन मात्रै बनाए। यस्तै ओडिआई शैलीमा ब्याटिङ गरेका आसिफले क्रिजमा लामो समय बिताए पनि त्यसको सदुपयोग गर्न सकेनन्। उनले 30 बलमा 27 रन जोडे। उनीहरूमध्ये एकजनाले पनि राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेको भए नेपालले खेल जित्ने पक्का जस्तै थियो। नेपाल हारको अर्को कारण बन्यो खेलाडीको उपयोगमा चुक्नु। अघिल्लो खेलहरूमा उत्कृष्ट फिनिसिङ गरेका लोकेश बमलाई पाकिस्तान विरुद्ध छैटौं नम्बरमै ब्याटिङमा ल्याइयो, जहाँ उनी सफल देखिएनन्। 7 बलको सामना गरेका बमले 10 रन मात्र जोडे। यदि उनलाई कुशल वा आरिफको नम्बरमा पठाइएको भए नेपालले खेल जित्ने सम्भावना बलियो थियो। तपाई चाहिँ पाकिस्तान शाहिन्स विरुद्धको खेलमा नेपाल हारको कारण केलाई ठान्नुहुन्छ?